नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, हामी लाेकसेवा आयोगसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू यहाँहरूको बीचमा राख्दै आएका छौँ। आज मैले यहाँहरूलाई यहाँहरूकै अनुरोध अनुसार खरिदार विशेष जानकारी लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु र जो साथीहरू खरिदारको तयारीमा लागिरहनु भएको छ या खरिदारको परीक्षा दिने सोच्दै हुनुहुन्छ, तयारीमा लाग्न खोजिरहनु भएको छ, उहाँहरूको लागि सम्पूर्ण रूपले जानकारी होस् भन्ने उद्देश्यले मैले यो भिडियो तयार पारेको छु। कृपया भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँका विभिन्न कन्फ्युजनहरू हुन सक्छन्, तपाईँका विभिन्न जिज्ञासाहरू हुन सक्छन्। लाेकसेवा आयोगको खरिदार तहको जुन परीक्षा हुन्छ, खरिदार तहको पाठ्यक्रम के कस्तो हुन्छ, कस्तो उम्मेदवारले परीक्षा दिन पाइन्छ र कतिवटा पत्रहरू हुने गर्छन्, कतिवटा चरणमा यो खरिदारको तयारी सम्पन्न हुन्छ लगायतका विभिन्न जानकारीहरू यहाँहरूले यो भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ र खरिदारको सिलेबस के छ, के के कुराहरू पढ्नुपर्ने हुन्छ लगायतका कुराहरू पनि हामी यो भिडियोमा समेट्नेछौँ। आउनुहोस् लागौँ आजको यो विषयवस्तुतर्फ। सबैभन्दा पहिले त खरिदारको परीक्षा कसले दिन पाउँछ भन्ने कुरा आउँछ। उमेरको कुरा हुन्छ। उमेर कति चाहिन्छ, उमेर कति पुगेको हुनुपर्छ भन्ने जिज्ञासा पनि धेरै साथीहरूको हुन्छ। उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ, 18 वर्ष चाहिँ पुगेको हुनुपर्छ र कति वर्ष ननागेको 35 वर्ष, सामान्यतया 35 वर्ष चाहिँ ननागेको हुनुपर्छ पुरुषको हकमा भने महिलाको हकमा कति छ, 40 वर्ष उमेर ननागेको हुनुपर्छ उम्मेद्वारले। र उमेर सँगसँगै अब योग्यता के कसो चाहिन्छ खरिदार हुनको लागि भन्नुभयो भने यसको न्यूनतम योग्यता हो एसएलसी अथवा अहिलेको एसईई, एसएलसी अथवा एसईई उत्तीर्ण गरेको व्यक्तिले खरिदारको परीक्षा दिन पाउँछ। अब प्रश्न आउँछ, एसईईमा कति जिपिए भन्दा बढी ल्याएको हुनुपर्छ भन्ने सवालमा 2 जिपिए वा 2 जिपिए भन्दा धेरै आएको छ भने चाहिँ तपाईँ योग्य हुनुहुन्छ खरिदारको उम्मेद्वार बन्नको लागि। अब लागौँ यसको सिलेबसतर्फ, के कस्तो विषयवस्तुहरू पढ्नुपर्ने हुन्छ खरिदारमा भन्ने कुराहरू यहाँहरूलाई म अब जानकारी गराउन गइरहेको छु। के कस्ता विषयहरू चाहिँ यहाँहरूले जान्नुपर्ने हुन्छ, खरिदारको सिलेबसमा के कस्ता सामग्रीहरू पढ्नुपर्ने हुन्छ। फर्स्ट पेपर भन्छौँ हामी, सेकेन्ड पेपर, थर्ड पेपर गरी तीनवटा पत्रहरू हुने गर्छन्। त्यो तीनवटा पत्रहरूमा के के कुरा पढ्नुपर्छ लगायतका कुराहरू चाहिँ अब म यहाँहरूको बिचमा जानकारी प्रस्तुत गर्न खोजिरहेको छु। ओके, अब सबैभन्दा पहिले त यसको सिलेबसमा जाउँ हामी। सबैभन्दा पहिले यसको सिलेबस हेर्छौँ। सिलेबस अन्तर्गत के के कुराहरू पढ्नुपर्ने छ भन्ने कुराको बारेमा म तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। ओके, यो हो लाेकसेवा आयोगको अप्राविधिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्की द्वितीय श्रेणी खरिदार वा सो सरहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यो चाहिँ जुन खरिदार पदलाई हामी के भन्छौँ भन्दा राजपत्र अनङ्की द्वितीय श्रेणी भनेर भन्छौँ। र यो कुन कुन सेवाको लागि भन्दा यो न्याय सेवाको लागि, प्रशासन सेवाको लागि, लेखा परीक्षण सेवाको लागि र संसद सेवाको लागि नै सम्पूर्ण सेवाहरूको लागि यो एकीकृत प्रणालीमा आधारित छ। अर्थात् यसमा छुट्टै सेवा समूहको लागि छुट्टै परीक्षा दिनु पर्दैन, छुट्टै सिलेबस छैन, सबै सेवाको लागि एउटै परीक्षा प्रणाली रहेको छ। र पछि तपाईँ सिफारिस भइसकेपछि बल्ल तपाईँ चाहिँ कुन समूहतिर जाने त, न्यायतिर जाने, प्रशासनतिर जाने या संसद सेवातिर, लेखातिर कतापट्टि जाने भन्ने कुरा चाहिँ त्यसपछि मात्रै बल्ल हामीले छान्नुपर्ने हुन्छ। त्यस्तो खालको यो एकीकृत किसिमको परीक्षा प्रणाली रहेको छ। अब यसमा कतिवटा चरण हुन्छन् भनेर तपाईँले हेर्नुभयो भने यसमा सबभन्दा पहिले भाग 1 र भाग 2 गरेर दुईवटा भागमा यहाँ दिएको पाइन्छ। र भाग 1 मा के हुन्छ भन्दा लिखित परीक्षा हुन्छ। यो लिखित परीक्षा पास गरिसकेपछि बल्ल भाग 2 अन्तर्गतको अन्तिम चरणमा तपाईँ प्रवेश गर्नुहुन्छ र त्यसपछि तपाईँको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने गर्छ। अब लिखित परीक्षामा चाहिँ के हुन्छ त भन्यो भने लिखित परीक्षामा पनि दुईवटा चरण तपाईँले पार गर्नुपर्ने हुन्छ। एउटा प्रथम चरण जुन 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण अर्को 200 पूर्णाङ्कको हुने गर्छ। अब प्रथम चरणमा चाहिँ के हुन्छ त, अब यो कुरामा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। प्रथम चरण लिखित परीक्षा अन्तर्गतको प्रथम चरणमा चाहिँ दुईवटा पत्र हुने गर्छन्।
एउटा प्रथम पत्र, प्रथम दुईवटा चरण हुने गर्छन्, एउटा प्रथम चरण, अर्को द्वितीय चरण। प्रथम चरणमा चाहिँ एउटा पेपर हुन्छ अथवा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, जुन हामीले जीके र आइक्यू भनेर बुझ्छौँ, त्यो चाहिँ हाम्रो पहिलो चरण अन्तर्गतको प्रथम पत्र हो। तपाईँ यसमा पास भइसकेपछि मात्रै बल्ल दोस्रो चरणको लिखित परीक्षा दिन पाउनुहुन्छ। यदि यहाँनिर पास भइएन भने, यो प्रथम चरणमा पास भइएन या प्रथम पत्र तपाईँले पास गर्न सक्नु भएन भने तपाईँले यो परीक्षा दिन पाउनुहुन्न। यति कुरा चाहिँ स्पष्ट बुझ्नु पर्यो। र यो जुन प्रथम पत्र छ, यो प्रथम पत्र चाहिँ 100 पूर्णाङ्कको हुन्छ र यसको उत्तीर्णाङ्क हुन्छ 40 र यसमा 50वटा वस्तुगत प्रश्नहरू आउने गर्छन्। हरेक प्रश्नहरू दुई दुई नम्बरको हुने गर्छ। समय 45 मिनटमा हामीले गरिसक्नुपर्छ र जीके र आइक्यूसँग सम्बन्धित प्रश्नहरू यो पत्रबाट आउने गर्छन्। अब्जेक्टिभ टाइपको हुने भयो, मल्टिपल चोइस क्वेसनहरू हुन्छ। त्यसमा चाहिँ 50वटा जम्मा जम्मी क्वेसन हुन्छन्। नेगेटिभ मार्किङ पनि हुन्छ, अथवा तपाईँको आन्सर रङ छ भने रङ आन्सर बापत 20% मार्क्स पनि फेरि घट्ने गर्छ। त्यसैले त्यो कुरालाई पनि हामीले यहाँनिर विचार गर्नुपर्छ र उत्तीर्णाङ्क चाहिँ 40 रहेको छ। अब यो प्रथम चरणको परीक्षा पास गरिसकेपछि अथवा यो फर्स्ट पेपर जुन हो यो तपाईँले पास गरिसकेपछि बल्ल तपाईँले यो सेकेन्ड यो परीक्षा चाहिँ दिन पाउनुहुन्छ। द्वितीय चरणको परीक्षा तब मात्रै दिन पाइन्छ। यदि प्रथम चरणको परीक्षामा उत्तीर्ण भएन भने चाहिँ यो द्वितीय चरणको परीक्षा दिन पाइँदैन। अब द्वितीय चरणमा चाहिँ के हुन्छ त भन्नुभयो भने द्वितीय चरणमा दुईवटा पत्र हुन्छ, एउटा द्वितीय पत्र हुन्छ, एउटा तृतीय पत्र हुन्छ। द्वितीय पत्र कार्यालय व्यवस्थापन भन्ने विषयसँग सम्बन्धित हुन्छ भने तृतीय पत्र कार्य ज्ञान सम्बन्धीसँग सम्बन्धित हुन्छ। अब यसमा के हुन्छ, यसमा पनि यो 100 पूर्णाङ्कको हुन्छ, उत्तीर्णाङ्क 40, यो पनि 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 40। यसरी द्वितीय चरणमा जम्मा जम्मी 200 पूर्णाङ्कको सिलेबस हुन्छ। परीक्षा प्रणाली कस्तो हुन्छ त, कस्ता खालका प्रश्न आउँछन् भन्ने हो भने विषयगत हुन्छ। यो छोटो र लामो उत्तर लेख्ने प्रश्नहरू हुने गर्छन् द्वितीय चरणका द्वितीय र तृतीय पत्रहरूमा। त्यसपछि प्रश्नको सङ्ख्या के हुन्छ, 12 प्रश्न इन्टु 5 अङ्क 60, 4 प्रश्न इन्टु 10 अङ्क 40 गरेर यो यसरी 100 नम्बरको हुन्छ भने यो तेस्रो पत्रमा चाहिँ 8 प्रश्न इन्टु 5 अङ्क, 6 प्रश्न इन्टु 10 अङ्क गरी 100 पूर्णाङ्कको यसरी 100 अङ्कका प्रश्नहरू सोध्ने गरिन्छ। समय कति हुन्छ, समय 2 घन्टा 30 मिनटमै हामीले त्यो जति पनि यो क्वेसनहरू हो, जस्तै यो 12, यो 4 16वटा प्रश्न, यो 8, यो 6 14वटा प्रश्नहरू हामीले यो निर्धारित समयभित्र नै लेखिसक्नुपर्ने हुन्छ। अब यो समयको कुरा पनि यहाँ जानकारी गराएँ मैले तपाईँहरूलाई। र अहिलेसम्म प्रथम चरण र द्वितीय चरण, त्यसै गरी प्रथम पत्र, प्रथम चरण अन्तर्गतको प्रथम पत्र, त्यसै गरी द्वितीय चरण अन्तर्गतको द्वितीय र तृतीय पत्रमा के कस्ता विषयहरू हुन्छन् भन्ने कुराको बारेमा यहाँहरूलाई जानकारी गराएँ। जब तपाईँले प्रथम र द्वितीय चरणको परीक्षा सम्पन्न गरिसकेपछि तपाईँको प्रथम चरणको पुरै मार्क्स र द्वितीय चरणका दोस्रो र तेस्रो पत्रका सबै मार्क्सहरू जोड्दाखेरि तपाईँ चाहिँ चाहिएको कोटाभित्र पर्न सक्नुभयो भने, जस्तो मानौँ केही सङ्ख्या बढी नै निकालेको हुन्छ, 100 जनाको कोटा छ भने यदि तपाईँको अब 150 सम्म पर्नुभयो भने जनरली 20-30% बढी निकाल्ने गर्छ। त्यो हिसाबले अब 120-30 सम्म तपाईँ पर्नुभयो भने अब तपाईँको लिखितमा नाम निस्कन्छ। यदि तपाईँले यो तीनवटा पत्रबाट तपाईँको मार्क्स जोड्दाखेरि तपाईँ चाहिएको कोटाभन्दा केही बढी सङ्ख्यामा निकाल्ने गर्छ लोकसेवाले, त्यो कोटाभित्र तपाईँ पर्न सक्नुभयो भने तपाईँको लिखित परीक्षामा नाम निस्किन्छ। लिखित परीक्षामा नाम निस्किसकेपछि अन्तिम चरणमा रहेको हुन्छ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता दिइसकेपछि तपाईँको लिखितमा आएको प्लस यो जोड्दाखेरि अब जसको नम्बर अगाडि आउँछ, जुन निर्धारित कोटाभित्र पर्न सक्छ, उहाँहरूलाई लाेकसेवा आयोगले सिफारिस गर्ने गर्छ। यो सिफारिसको प्रक्रिया यसरी रहेको हुन्छ। र यहाँनिर केही जानकारी दिएको छ, यहाँनिर केही जानकारीहरू तलपट्टि दिएको छ, जुन जानकारीहरू मैले यहाँहरूको बिचमा राखिसकेको छु। जस्तो यहाँनिर लिखित परीक्षा अन्तर्गत प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण हुनेछ भनेर यसरी बाँडेको भनेको छ।
अब चाहिँ म तपाईलाई प्रथम पत्र अन्तर्गत के कस्ता विषयहरू पढ्नुपर्ने हुन्छ, प्रथम पत्रको सिलेबस के हो भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र यो प्रथम चरणको जुन प्रथम पत्र हुन्छ यसमा सामान्य ज्ञान र जीके, आइक्यू र जीके भनेर जुन हामीले बुझ्ने गर्छौँ त्यही नै पढ्नुपर्ने हुन्छ यहाँनिर। र सामान्य ज्ञान जनरल नलेज अन्तर्गत के के पढ्नुपर्छ त भन्दा जम्मा जम्मी 60 अङ्कको हुन्छ यो, 30वटा प्रश्न सोध्ने गरिन्छ। र सौर्यमण्डल र भूगोलबाट कति त 6 प्रश्न इन्टु 2 अङ्क गरेर 12 अङ्कको। त्यसैगरी इतिहासबाट 6 प्रश्न इन्टु 12 इन्टु 2 गरेर 12 अङ्क। अर्को नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिबाट पनि 12 अङ्क। विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरणबाट पनि 12 अङ्कको सोध्ने गरिन्छ भने अर्को अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट पनि 12 अङ्कको सोध्ने गरिन्छ। यसरी 5वटा जम्मा जम्मी च्याप्टरहरू छन् यसमा र 12 पञ्चे 60 गरेर जम्मा जम्मी 60 अङ्कको यो सामान्य ज्ञान रहेको हुन्छ। अब तपाईले सामान्य ज्ञानलाई पढ्दाखेरि चाहिँ जस्तो सौर्यमण्डल र भूगोल यो जुन सिलेबस हेर्नुहुन्छ त्यसपछि सौर्यमण्डल र भूगोलभित्र के के पढ्नुपर्छ त भन्दा सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी, विश्वको भूगोल अन्तर्गत महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु लगायतका विषयहरू पढ्नुपर्ने रहेछ भनेर तपाईले यो च्याप्टरभित्र पढ्नुपर्ने कुराहरूलाई पनि अपडेट हुनु पर्यो। त्यो भित्र हामीले यति कुरा चाहिँ पढ्नुपर्छ भन्ने दिमागमा चाहिँ राख्नु पर्यो। एउटा किताब चाहिँ हामीलाई रेफरेन्सको रूपमा हामीले जुनसुकै किताब पनि लिन सक्छौँ। कुनै पनि किताब राम्रो नराम्रो भन्ने हुँदैन, त्यसमा भएका विषयहरू पढ्ने नै हो र त्यो बाहेक थप अध्ययन पनि हामीलाई आवश्यक पर्छ। हामी आफै पनि खोजमूलक हुन सक्नुपर्छ जीके पढ्नको लागि। यो जीके को बारेमा 60 प्रश्न, 60 अङ्कका 30वटा प्रश्न आउँदा रहेछन् भन्ने कुरा बुझिसकेपछि अब यो जुन आइक्यू अन्तर्गतको जुन सिलेबस छ, आइक्यूमा कतिवटा जम्मा जम्मी 20वटा अङ्क, 20 नम्बरको जुन आइक्यू हुन्छ त्यो आइक्यू अन्तर्गत भर्बल, नन भर्बल र त्यसै गरी न्युमेरिकल टाइपको क्वेसनहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो विषयमा म तपाईहरुलाई अब जानकारी गराउन गइरहेको छु। त्यसपछि आउँछ तपाईको ओके, अब हामी यो आधारभूत कार्यालय सिप परीक्षण भनेर भन्छौँ, जुन चाहिँ 20 प्रश्न इन्टु 2 अङ्क गरेर जम्मा जम्मी 40 अङ्कको चाहिँ यो आइक्यू आउने गर्छ, आइक्यू हुने गर्छ। फर्स्ट पेपर अन्तर्गतको मैले एकछिन अगाडि चर्चा गरेको जुन 60 नम्बरको जीके र यो 40 नम्बरको चाहिँ आइक्यू हुने गर्छ। आइक्यू अन्तर्गत के कस्ता टपिकहरू पढ्नुपर्छ त भन्दा जम्मा जम्मी यहाँ 10वटा टपिकहरू दिएको पाइन्छ। र यसमा चाहिँ रुजु गर्ने, खाली स्थान वा क्रम पुरा गर्ने, वर्गीकरण, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण, त्यसैगरी विश्लेषणात्मक तार्किकता परीक्षण र दिशा र दूरी ज्ञान परीक्षण गरी जम्मा जम्मी 10वटा टपिकहरू तपाईले यो आइक्यूमा पढ्नुपर्ने हुन्छ। यसबाट 20 प्रश्न आउँछ, हरेक प्रश्नको 2 अङ्क गरी 40 अङ्क आउने गर्छ। यसरी पहिलो चरणको प्रथम पत्र अन्तर्गतको सिलेबसको बारेमा मैले चर्चा गरेँ। जब तपाईले यो प्रथम पत्रलाई पास गर्नुहुन्छ, प्रथम पत्रमा एटलिस्ट 40 अङ्क चाहिँ ल्याउनु पर्यो। नेगेटिभ मार्किङलाई घटाइसकेपछि अथवा भनौँ तपाईले 40 नम्बर ल्याउनको लागि 40 नम्बर तपाईको बस्नु पर्यो नेगेटिभ मार्किङ गरिसकेपछि। त्यसरी चाहिँ तपाईले 40 भन्दा बढी ल्याउनु भयो भने तपाईको प्रथम चरणमा नाम निस्कन्छ, तब मात्रै तपाई द्वितीय चरणको परीक्षा दिन योग्य हुनुहुन्छ। अब द्वितीय चरणमा चाहिँ के हुन्छ त? द्वितीय चरणको पाठ्यक्रम हेरौँ। द्वितीय चरण अन्तर्गतको दोस्रो र तेस्रो पत्र गरी दुईवटा पत्र हुने गर्छन्। द्वितीय पत्र अन्तर्गत कार्यालय व्यवस्थापन यो दोस्रो पत्र हो। यो दोस्रो पत्रमा तीनवटा जम्मा जम्मी खण्ड हुने गर्छन्। यो खण्ड क 40 अङ्कको हुने गर्छ र खण्ड क अन्तर्गत कार्यालय व्यवस्थापन एउटा च्याप्टर छ। यो भित्र सब च्याप्टरहरू पनि छन्। कार्यालय र कर्मचारी, कार्यालय कार्यविधि, अभिलेख व्यवस्थापन, बैठक व्यवस्थापन, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि गरी यो खण्ड क अथवा खण्ड ए भनेको छ। र तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने इक्जाममा यो तीनवटा खण्डलाई छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ।
खण्ड क को या खण्ड ए को चाहिँ छुट्टै कपीमा, खण्ड बी को छुट्टै कपीमा र खण्ड सी को पनि छुट्टै कपीमा चाहिँ लेख्नुपर्छ। यदि त्यसरी लेखेन भने हाम्रो कपी चेक हुँदैन, त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड बी अन्तर्गत संविधान र नागरिक चेतना भन्ने छ, यसबाट चाहिँ जम्मा जम्मै 30 अङ्कको आउने गर्छ। 2 प्रश्न इन्टु 5 अङ्क, 2 प्रश्न इन्टु 10 अङ्क गरी जम्मा जम्मै 30 अङ्कको। यो भित्र के के पढ्नुपर्छ? नेपालको संविधान र दिआएका सङ्गठनको परिचय तथा कार्यहरू भनेका छ र यी सङ्गठनहरूको परिचय र कार्य हामीले पढ्नुपर्छ। त्यसै गरी अब खण्ड जुन सी रहेको छ, त्यसपछि यसमा अझै निर्वाचन आयोगदेखि सङ्घीय संसद सचिवालयसम्म र नागरिक सचेतना को कुरा चाहिँ यो खण्ड बी अन्तर्गत पढ्नुपर्ने कुरा हो भने खण्ड सीमा यो सामान्य गणित, पहिला चाहिँ गणित र विज्ञानको एउटा छुट्टै पेपर थियो, अहिले विज्ञानलाई चाहिँ सिलेबसबाट हटाएको छ भने यो गणितलाई चाहिँ दोस्रो पत्रको खण्ड सीमा राखेको पाइन्छ। र खण्ड सी अन्तर्गतको सामान्य गणितभित्र के के कुराहरू पढ्नुपर्छ त भन्दा गणितका आधारभूत क्रिया, ऐकिक नियम, भिन्न दशमलव, प्रतिशत, अनुपात, नाफा नोक्सान, औसत, घरायसी अङ्क गणित, क्षेत्रमिति अन्तर्गत यी टपिकहरू, यति कुरा चाहिँ तपाईँले सामान्य गणितभित्र पढ्नुपर्छ। र यसमा चाहिँ हरेक प्रश्नहरू 5 अङ्कको हुने गर्छ, 6वटा प्रश्न आउने गर्छन् र जम्मा जम्मै 30 अङ्कको यो खण्ड सी हुने गर्छ। यसरी दोस्रो पत्र पनि 3वटा खण्डमा बाँडिएको हुँदो रहेछ र 3वटा खण्डको छुट्टा छुट्टै चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। आन्सर कपी चाहिँ अलग अलग लेख्नुपर्छ। अब त्यसपछि लागौँ दोस्रो पत्र। यो दोस्रो पत्रमा चाहिँ दोस्रो पत्रको छुट्टै रिजल्ट निकालिँदैन, दोस्रो चरणका दोस्रो र तेस्रो पत्रको सँगसँगै इक्जाम हुन्छ र त्यसपछि मात्रै एकमुष्ट नम्बर चाहिँ जोडेर निकाल्ने गरिन्छ। अब तृतीय पत्रको बारेमा जानकारी दिन गइरहेको छु म। तृतीय पत्र कार्यज्ञान सम्बन्धी रहेको छ र यसमा पनि 3वटा खण्ड रहेका छन्। खण्ड ए अन्तर्गत 35 अङ्कको हुने गर्छ, 3टा प्रश्न 5 अङ्कको र 2टा प्रश्न 10 अङ्कको गरी जम्मा जम्मी 35 अङ्कको आउने गर्छ यसबाट। र सार्वजनिक सेवा व्यवस्थापन भन्ने जुन यो खण्ड क अन्तर्गत रहेको छ, यो भित्र पनि विभिन्न यो 12वटा च्याप्टरहरू पढ्नुपर्ने हुन्छ र यहाँ जति भनेको छ त्यति मात्रै पढ्नुपर्छ। जस्तो भन्नुहोस् न, यहाँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको परिच्छेद 1, 2, 4 र 5 भनेको छ भने तपाईँले यति मात्रै पढ्ने हो, सुशासन ऐन सबै पढ्नु परेन। त्यसरी हामीले अलिकति यसले छुट्याइदिएको छ कति पढ्ने भनेर। जस्तो सूचनाको हक सम्बन्धी ऐनको परिच्छेद 1, 2 र 4 मा भएका कुरा मात्रै पढ्ने हो, त्यो बाहेक अरू सबै सूचनाको हक सम्पूर्ण रूपमा कण्ठ गर्नु चाहिँ पर्दैन। हामीले पढ्दाखेरि पनि त्यसरी पढ्नुपर्छ भने अब खण्ड बी अन्तर्गत पनि 35 अङ्कको रहेको छ। यो 3 प्रश्न 5 अङ्क र 2 प्रश्न 10 अङ्कको गरी जम्मा जम्मै 35 अङ्कको रहेको छ। यस अन्तर्गत लेखा प्रणाली र आर्थिक प्रशासन, यो भित्र यति च्याप्टरहरू पनि पढ्नु पर्यो। त्यसै गरी सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन भनेको छ, त्यो सार्वजनिक खरिद र जिन्सी व्यवस्थापनका कुराहरू पनि हामीले त्यहाँनिर पढ्नुपर्ने हुन्छ भने त्यसै गरी च्याप्टर 4 अन्तर्गत यो तेस्रो पत्रकै जुन च्याप्टर 4 छ यसमा सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली अन्तर्गत यति च्याप्टरहरू पढ्नुपर्नेछ। 4.1 मा जस्तो लेखा परीक्षण, बेरुजु, मूल्य अभिवृद्धि कर, आयकर ऐन, लेखा परीक्षण ऐन लगायतका विषयहरू चाहिँ यसमा समावेश गरिएको छ भने खण्ड सी चाहिँ कानुन र न्याय सम्बन्धी जानकारी भनेर राखेको छ र यसमा 30 अङ्कको हुने गर्छ। यो 2 प्रश्न इन्टु 5 अङ्क, 2 प्रश्न इन्टु 10 अङ्क गरी जम्मा जम्मै 30 अङ्कको चाहिँ यो खण्ड सीबाट प्रश्नहरू आउने गर्छन्। यो भित्र पनि हाम्रो 10वटा विभिन्न च्याप्टरहरूलाई यहाँनिर राखेको पाइन्छ र यी 10वटा च्याप्टरहरू कानुनको अर्थ, कानुन र न्यायसँग सम्बन्धित विषयवस्तुहरू यसबाट सोध्ने गरिन्छ र ती विषयहरू यसमा समावेश गरिएको छ। अब जब तपाईँले प्रथम, दोस्रो र तेस्रो तीनवटै परीक्षा बाट आएको जम्मा जम्मी नम्बर तपाईँको जोड्दाखेरि आवश्यक सङ्ख्यामा जतिजना चाहिएको हो त्यो चाहिएको सङ्ख्याभन्दा केही बढीभित्र तपाईँ पर्न सक्नुभयो भने तपाईँको लिखित परीक्षामा नाम निस्कने भयो र तपाईँ चाहिँ अन्तिम चरणमा प्रवेश गर्नुहुन्छ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा। यदि तपाईँको प्रथम चरणमा नाम निस्किए तापनि दोस्रो र तेस्रो पत्र जुन द्वितीय चरणको परीक्षा दिँदै गर्दा तपाईँको मार्क्स त्यहाँनिर आउन सकेन या तपाईँ कुनै एउटा विषयमा मात्रै फेल हुनुभयो भने पनि तपाईँको चाहिँ नाम आउँदैन। जस्तो मानौ दोस्रो पत्र द्वितीय चरण अन्तर्गत दोस्रो पत्र तपाईँको एकदमै राम्रो भएको थियो, 60 नम्बर त्यसमा आयो, तर तेस्रो पत्रमा तपाईको 40 नम्बर पनि आएन भने फेरि तपाईको नम्बर चाहिँ जोडिँदैन। त्यसैले एटलिस्ट सबै विषयमा पास चाहिँ हुनुपर्छ। पास मात्रै गर्न सक्यो भने पनि त्यो सम्भावना रहन्छ। तर कुनै एउटा पत्र राम्रो हुँदैमा अरू एउटा कुनै पत्रमा चाहिँ तपाईँ फेल हुनुभयो भने चाहिँ तपाईँको अरू जतिसुकै राम्रै गरेको भए तापनि तपाईँको नाम चाहिँ निस्कँदैन। त्यसैले त्यो कुरामा पनि तपाईँ जानकार रहनुपर्छ भन्दै विभिन्न जानकारीमूलक अन्य भिडियो सामग्रीको लागि अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। फेरि अन्य जानकारीमूलक सामग्रीको साथमा हामी उपस्थित हुनेछौँ। तपाईँका अझै केही जिज्ञासा छन् भने कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। हामी कमेन्टमै तपाईँका ती जिज्ञासाहरूलाई समाधान गर्नको लागि त्यसको चाहिँ समाधानको उपायहरू पनि बताइदिनेछौँ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।